अनि के बहिनी, तिम्रो आँखाले तिमीले देखेको छौ? तिमीले जुन जुन प्रमाण उसको जसको बुढासँग लागेको छौ त्यसको बुढाको बुढीले, यानि कि मानौ तिम्रो सौता जसको बुढासँग तिमी लागेकी छेउ नि, जसको बुढासँग तिमी पिरिम गर्छ, त्यसको श्रीमतीले उसलाई वास्ता गर्दैन, अर्को केटासँग लागेको छ, अरू केटासँगै फोनमा बोल्छ, च्याट गर्छ, उसलाई दुःख दिएको छ, जुन जुन कुरा तिमीले भनेको छौ बहिनी, त्यो केटाको जो तिमीसँग तिमीले लागेको छौ त्यसको बुढीले अरू केटासँग बोलेको तिमीले देखेको छौ? तिमीले साथमा बसेर कुनै कुरा पनि आँखाले कानले सुनेको छौ? अनि त्यो छोरा मान्छेले जे भन्यो अनि तिमीले त्यही सुन्ने, त्यही विश्वास गर्ने? तिमीलाई पाउनको लागि, तिम्रो शरीरको लागि त्यसले अनेक बहाना गर्छ, अनेक बहाना भन्छ। त्यो कस्तो छोरा मान्छे हो के? कस्तो छोरा मान्छे तिमी आफै सोच न। श्रीमती पनि चाहिएको छ अनि तिमी पनि चाहिएको छ। हेर बहिनी, तिमीसँग प्रेम गरेको होइन, तिम्रो शरीरको लागि प्रेम गरेको हो। सोह्रै आना गलत हो बहिनी, तिमी सोह्रै 100मा 100% तिमी गलत छौ। तिमीलाई युज गरिरहेको छ त्यो छोरा मान्छेले। हेर, तिमीले देखेको पनि छैनौ, तिमीले बुझेको पनि छैनौ। तिमीलाई फकाउन अधिकांश दिनमा सयौँ यस्ता म्यासेजहरू मसम्म आइपुग्छन् बहिनी, होइन? ती म्यासेजमा होइन भन्छन् क्या, मेरो श्रीमानले चाहिँ त्यो केटीसँग उयो गर्नको लागि मेरै बारेमा नराम्रो भनेको रहेछ। या त्यस्ता प्रियसीहरू जो अर्काको श्रीमानसँग लागेका हुन्छन् उनीहरूले नै भन्छन् उसको श्रीमतीले वास्ता गरेको छैन, उसको श्रीमतीले मतलब गरेको छैन, अरू नै केटासँग लागेको छ, आफ्नै श्रीमानलाई वास्ता गर्दैन, अनि मसँग मायाको भिख माग्नुहुन्छ उहाँले, रुँदै कराउँदै भन्छन् क्या। त्यो छोरा मान्छेलाई दुईतिर हातमा लड्डु चाहिएको हो बहिनी, दुइटै हातमा लड्डु चाहिएको, त्यसलाई स्वास्नी पनि चाहिएको छ, प्रियसी पनि चाहिएको छ। स्वास्नी त्यसलाई स्याहार्नलाई, त्यसलाई खुवाउन, त्यसको घर परिवार सम्हाल्न, त्यसको परिवारमा घोटिन भइहाल्यो। प्रियसी एन्टरटेनमेन्ट रमाइलो गर्न, तिमीलाई एन्टरटेनमेन्ट रमाइलो मात्रै गरेको बहिनी। त्यसरी अर्काको श्रीमती, अर्काको छोरी, अर्काको परिवारमा त्यसरी तिमीले गलत आरोप लगाउन मिल्दैन बहिनी। तिमीले देखेको छैनौ क्या, छैनौ बहिनी, बुझ्यौ? त्यो छोरा मान्छेको आँसु तिमीलाई सुमसुम्याएर तिमीलाई चाटेको देखेर तिमी मक्ख परेको होला। तिमीलाई त त्यसले थाङ्नामा सुताउँदैछ, थाङ्नामा बहिनी। तिमीलाई आज पनि लाग्दैछ मैले गलत गरिरहेको छु, मैले गलत गरिरहेको छु, यो गलत हो भन्ने तिमीलाई मनमा भएर तिमीले मसम्म आइपुगेको हो बहिनी। गलत त हो त नि, त्यसले डिभोर्स दिएको छ, त्यसको श्रीमतीले छोडेर हिँडेको छ, त्यो पापी हो पापी। अर्काकी छोरी श्रीमती बच्चा हुँदा हुँदै अर्को महिलासँग लागेर आफ्नो श्रीमतीलाई धोका दिने त्यो छोरा मान्छेलाई त त्यो पापी अपराधी हो, त्यो पापी हो, बुझ्यौ? त्यो शरीरको भोगी हो, भोगी। त्यसलाई कसैप्रति प्रेम छैन, आफ्नी श्रीमतीलाई त धोका दिन्छ। अनि के रे के रे के रे तिम्रो प्रेम थियो अरे, तिमी प्रेममा थियौ अरे, अनि त्यसले छोडो बिहे गर, अनि अहिले आएर थुक्क बहिनी थुकेको थुक चाट्छौ। तिमी त मान्छे हुनुभन्दा पशु हुनै धिक्कार छ। मेरो कुराले तिमीलाई चित्त दुख्ला बहिनी, म यथार्थ र सत्य मात्रै भन्ने हो। धिक्कार छ क्या, धिक्कार धिक्कार। जब उसकी स्वास्नी तरुनी थिई, बिहे गरेर तरुनी जवानी हुन्जेलसम्म, छोराछोरी नहुन्जेलसम्म उसकी श्रीमती उसलाई राम्रो लागि, ओहो प्रियसी पनि याद आइन, कोही पनि याद आइन। तर उसकी श्रीमती जब बच्चा पाई, भने जस्तो शरीर पाएन त्यसले, भने जस्तो शोषण गर्न पाएन त्यसले, होइन र? अनि त्यसपछि को याद आयो? प्रियसी। त्यस्तो थियो भने त तिमीलाई माया गर्थ्यो भने नि बहिनी, मनबाट माया गर्थ्यो भने संसारकै जुनसुकै अप्सरा आए पनि तिमीलाई धोका दिँदैन थियो बहिनी। तिमीलाई जुनसुकै हालतमा उसले तिमीलाई बिहे गर्थ्यो गर्थ्यो, तिमीसँगै जिन्दगी बिताउँथ्यो। त्यो छोरा मान्छे त्यो को हो त्यो अपराधी पापी, त्यो पापीलाई कसैको माया छैन, आफ्नै सन्तानको त माया छैन। यस्तो छोरा मान्छेलाई के प्रेम गर्छौ? आफ्नै सन्तानको धरी माया नहुने छोरा मान्छे हो यो। त्यसलाई आफ्नो सन्तानको माया भएदेखि त नि पहिला त्यसलाई त्यसको श्रीमतीको माया लाग्थ्यो क्या। आफ्नो छोराछोरीको माया हुने मान्छेलाई आफ्नो श्रीमतीको माया लाग्थ्यो।
त्यो राम्रो पुरुष थियो भने त आफ्नी श्रीमतीलाई घरकी लक्ष्मी मान्थ्यो, आफ्नी श्रीमतीलाई ज्यानभन्दा ज्यादा माया गर्थ्यो। माथिबाट इन्द्र भगवानका अप्सराहरू मुनि धरतीमा झरे पनि त्यसलाई फरक पर्दैन। के हो र यो मुला मासुको डल्लो त हो नि, के छ र त्यसमा, के फरक छ र? मेरो श्रीमतीमा हुनु र तिमीसँग हुनु त्यो के फरक छ र? त्यही छ, मेरो श्रीमतीसँग जे छ त्यही तिमीसँग पनि छ, त्यो थर्ड पर्सन महिलासँग पनि छ भन्ने कुरा त्यो छोरो मान्छेलाई हुन्थ्यो क्या बहिनी। अनि तिमीलाई धोका दिँदैन थियो, तिमीलाई पनि धोका दिँदैन थियो, आफ्नो श्रीमतीलाई पनि दिँदैन थियो। त्यो पापी नरपिशाच, त्यसलाई त भेट्दाखेरि त किच्याउनु पर्ने हो, के गर्नु बहिनी? हेर, छोड, छोडिदेऊ, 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 1 2 3 छोड। तिम्रो आत्माले र तिम्रो मन र आत्मा हाम्रो शरीरमा दुई किसिमको हुन्छ। तिम्रो मनले होइन सही गर्दैछ भन्दैछ, तर भित्र आत्मामा भएको परमात्माले होइन होइन होइन, यो गलत हो, गलत हो, पाप हो, पाप भनिरहेको छ।